हेलो, नमस्कार, सम्पूर्णमा नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि ल let's go.
Hello guys, नमस्ते। मेरो अब तिमी चाहिँ मेरो भाइ भइहाल्यो, अब तिमीलाई त 100% भइसक्यो होइन।
शाबास बेटा।
ठकुरी मात्रै।
सेयर पनि गरिदिनु होला, पुचुक्क दबाइदिनु होला आङ्लालाई, सब ठिकठाक गरिदिनु होला। अनि के चलाउँछ।
हेलो, नमस्कार, सम्पूर्णमा नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु। आज पनि दुई चार दिन भयो अलिकति असन्चोको कारणले गर्दा भिडियो पनि धेरै बनाउन पाएको छैन। भिडियो पनि खासै विक्रम ठकुरी युट्युब च्यानलमा हाल्न पाएको थिएन। आज फेरि दुई चार दिनपछि चाहिँ म आइसकेको छु। अनि के छ, आरामै हुनुहुन्छ होला? एकदमै चिसो पनि बढिरहेको छ, एकदमै चिसो छ। अनि तातो पानी खानु होला, तातो तातो कपडा लाउनु होला, अनि स्वस्थ र मस्त व्यस्त रहनु होला, आफ्नो खेल पनि गर्नु होला भन्न चाहन्छु। त्यस्तै अनि अरू बिस्तारै अब सहरिया बुहारीको बारेमा अनि कहिलेकाहीँ कसो कतै डाँडा पाखा त कहिलेकाहीँ उकाली ओह्राली भन्ज्याङ चौतारी पानी पँधेरा भने जस्तो गरेर मैले भ्लग ल्याउने गर्छु। अनि जो सहरिया बुहारीको बारेमा केही जानकारीमूलक भिडियो अर्थात् हुन्छ नि, ट्याक्क पारेर तपाईँहरूले नै गरेका सुझाव सल्लाहलाई फलो गर्दै म तपाईँहरूसँग नै घुलमिल हुनको लागि र तपाईँहरूलाई नै ट्याक्क पारी मनोरञ्जन, रमाइलो अथवा अनि टाइम पास भनौँ न, हरेक कुराको एउटा कुरालाई मध्यनजर गर्दै अनि म तपाईँहरूसँग आइराख्ने गर्छु। म सहरिया बुहारीको शिशिर भनेर चिनिसक्नु भएको छ धेरैजनाले। चिनिसक्नु भएको छ भने कसैले चिन्नु भएको छैन भने सहरिया बुहारी जुन सिरियल हाम्रो 106 भाग आज प्रसारण हुँदैछ भन्दा पनि अब आइसक्यो, जे होस् होइन, आज रेडी भइसकेको छ। अब 7:30 बज्दा हाम्रो सञ्जीवनी युट्युब च्यानलमा आइहाल्छ होइन, रेडी भइसकेको छ। अहिले ठ्याक्कै यहाँ जे होस् पुरै यहाँ डाँडा पाखा पनि छ, पछाडि हेर्न सक्नुहुन्छ। खतरा ठाउँमा आएको छु कि म आज चाहिँ होइन, खतरा ठाउँमा चाहिँ बोल्नलाई अलिकति फ्रेस हुनलाई आएको क्या, अलिकति सन्चो पनि थिएन होइन। दुई चार दिन बिरामी हुँदाखेरि अब घरमा कति अल्झिराख्नु अनि घरमै कति बसिराख्नु भनेर आज म चाहिँ एकदम खुल्ला खुल्ला आकाश भएको ठाउँमा पनि आएको छु। अनि सो गाइज ठिकै छ, केही छैन। अनि भाग 106 भाग चाहिँ यस्तो बवाल आएको छ नि है, यस्तो बवाल आएको छ। तपाईँले हेर्नु भएको छैन भने सञ्जीवनी युट्युब च्यानलमा गएर हेरिहाल्नु होला है, तत्कालै हेरिहाल्नु होला। एकदमै बवाल आएको छ आज सञ्जीवनी युट्युब च्यानलमा चाहिँ, यस्तो खतरा आउँदैछ, यस्तो खतरा आउँदैछ आजको भाग चाहिँ होइन। जे होस् तपाईँले अब हुन त तपाईँले चाहेको कुरा सबै भइसकेको छ क्या होइन, के अरे चाहेको कुरा चाहिँ भएन क्या, विपरीत भएको क्या। तपाईँले जे चाहनु भएको थियो, जे गर्नु भएको थियो, जे तपाईँको एउटा पहिलेदेखिको रुचि थियो नि, त्यो रुचिभन्दा अलिकति बाहिर गएका छौँ हामी होइन। कसरी भने एउटा कथा हो, कथाले मागिसकेपछि अनि कथा मिलाउनको लागि अनि कथाले मागिसकेपछि हामीले त्यो कथा अनुसार हिँड्नै पर्छ होइन। हुन त अब मधु र बसन्तेको जोडीलाई सबैजनाले मन पराइदिनु भएको थियो होइन, तर त्यो बाइचान्स चाहिँ रितासँग बिहे भएको छ बसन्तेको होइन, त्यो पनि तपाईँले थाहा पाइसक्नु भएको छ। अब बाइचान्स चाहिँ रितासँग बिहे हुँदै गर्दाखेरि अनि अब मधुले फेरि के गरेको छ भने बाहिर बाहिर भेटेर बसन्तेसँग प्रेमलीला गरेको छ होइन। त्यो प्रेमलीला गरेको कुरा चाहिँ अब हुन्छ नि होइन, मै गएर बिहे गर्नलाई मन्दिर म गएको छु होइन, अनि अरू कोही नगए पनि त म त गएको छु नि त होइन, मैले मेरो आँखाले देखिरहेको छु नि त। अब भोलिको दिनमा मैले अब बसन्ते बाहिर बाहिर गएर अनि प्रेमलीला गरिरहेको देखेँ भने होइन, अब बसन्त दाईलाई मैले स्वयं रिता भाउजू मेरो नजरमा एकदमै राम्री हुनुहुन्छ, यता घरमा आएर मैले के भनेको छु, ए रिता भाउजू त एकदमै राम्री हुनुहुन्छ आमा, अब के अरे के भन्छ, यति रिता भाउजूको भनेको माने भने बसन्त दाई खतरा मान्छे बन्छन् आमा भनेर मैले आमालाई भनेको छु भने रिता भाउजू त मेरो नजरमा त राम्रो छ होइन भनेर, राम्रो मान्छे, राम्रो संस्कारी धनी घरको भनेर यताउति मैले भनेको छु नि त होइन। सो यो कुरा चाहिँ होइन मेरो आँखाले अब फेरि त्यही प्रेमलीला गरेको बसन्तेलाई देख्यो भने के हुन्छ होइन, अब ज्ञानुसँग प्रेमलीला गरेको देख्यो भने के हुन्छ, यस्ता यस्ता कुराहरू धेरै छन् क्या, धेरै छन् होइन। तपाईँहरू चाहिँ आज केही फरक देख्न सक्नुहुनेछ कि आज चाहिँ केही फरक र केही अलिकति हुन्छ नि होइन, मजाले फरक देख्न सक्नुहुनेछ। सो गाइज होइन, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। म अझै तपाईँहरूलाई चाहिँ म कुरा धेरै बाँकी छन् अझै होइन। सो आज मसँग अस्ति त एक दिन ट्याक्क पारेर गीत गाएर भाइरल हुनुभएको दाई पनि आउनुभएको छ आज मसँग होइन। अब म उहाँ दाईलाई चाहिँ सहरिया बुहारीको बारेमा कस्तो लाग्दैछ त, के छ कस्तो छ भनेर दुई चार कुराहरू सोध्न गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है गाइज है।
सो गाइज होइन, यहाँ दाइ ट्याक्क आइसक्नु भएको छ होइन, मेरो आफ्नै दाइ होइसिन्छ होइन, ट्याक्क अनुहार मिल्छ कि नै त्यो पनि यसो जज गर्नु होला गाइज होइन। अस्ति गीत गाएर तपाईँले धेरैजनाले रुचाउनु भएको थियो अनि गीत राम्रो गाउनु हुँदो रहेछ भनेर भन्नुभएको थियो। अनि म उहाँलाई चाहिँ केही कुराहरू सोध्छु अनि अथवा हाम्रो सहरिया बुहारीको बारेमा पनि उहाँले केही बोल्छु भन्नुभएको छ होइन। सो गाइज ओके, ल let's go.
Hello guys, नमस्ते। हजुरहरू सम्पूर्ण सहरिया बुहारीलाई धेरै धेरै धन्यवाद छ, सम्पूर्ण टिमलाई, र हजुरहरूका ती आउने भिडियोहरूलाई पनि धेरै माया गर्छु मैले, धेरै हेर्ने गर्छु नछुटाएर पनि। अबका आउने विगतका दिनहरू लगायत आज भोलि अब बढ्दै जाने क्रममा पनि सबैजना टिमहरूले चाहिँ अझै पनि प्रगति गर्दै जाओस् भन्ने मेरो धारणा पनि छ र एकदमै रमाइलो लाग्छ। जाओस्, सहरिया बुहारीमा पनि मिठो कहानी छ एउटा, ऊ चाहिँ मैले प्रत्येक भागहरू हेरेर पनि होला सायद होइन, नछुटाएर हेर्ने गरेर पनि एउटा मिठो लाग्छ, बुझिरहेको पनि छु र त्यसमा चाहिँ कथा ठिकै लाग्छ मलाई चाहिँ, अहिलेसम्म मैले ठिकै ठिकै लागिरहेछ।
कथा ठिक छ? ठिकै मात्रै कि ठिकै?
अझै प्रगति हुँदै जाओस् भन्न चाहन्छु म त, किनभने अझै केही कुराहरू त्यसमा पनि समेटिन बाध्यता ऊ पनि जरुरी पनि छ र केही कुराको कमी पनि छ र बाँकी चाहिँ अरू अरू सिरियलभन्दा एकदमै त्यो सिरियल चाहिँ मलाई धेरै मन पनि पर्छ होइन। सायद म पनि त्यस्तै अलिकति त्यही खालको भएर पनि होला होइन।
अनि के अरे के भन्छ, अनि हाम्रो जे होस् सहरिया बुहारी होइन, अनि बसन्तेको र मधुको बिहे हुनुपर्छ भन्नेवाला पहिला थिए धेरै होइन, त्यसमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न?
त्यसमा चाहिँ म एकदमै पर्थेँ र म अझ पनि लागि पर्छु होला सायद होइन। त्यसमा बिहे त भइसकेको छ बसन्त सरको, तैपनि अब बसन्त सरको त्यो बिहेलाई चाहिँ भाँडेर फेरि पनि मधुको बिहे गराउनुपर्छ जस्तो लाग्छ मलाई।
बसन्ते सरको
मलाई चाहिँ मन परेको छैन है त्यो बिहे चाहिँ बसन्त सरको। फेरि सरले सुन्नुभयो भने अब हो दाइले चाहिँ यसो विरोध गरिदिनु भएको छ अथवा यो सोच्नुभयो होला, तर चाहिँ त्यो किनभने अब त्यसमा चाहिँ अब एउटा अलिकति त्यो उसले चाहिँ अलिकति के बुझाउँछ भने अब एउटा धोका दिए जस्तो त्यो प्रक्रियामा जाने कुराहरू भयो कि त्यो होइन, तैपनि मायामा धोका एउटा त्यो हुने खालको भयो, तैपनि ठिकै छ।
मायामा धोका पाए।
त्यसमा चाहिँ अरू कुराहरूमा कतिपय कुराहरूमा अब त्यसमा पनि नेगेटिभ र पोजिटिभ भन्ने कुराहरू हुन्छ होइन, त्यसमा सोच्नको लागि एकदमै खुसी लाग्छ। बसन्त सरको रोल स्ट्रेनहरू पनि धेरै राम्रो लाग्छ मलाई, माया पनि गर्छु मैले उहाँलाई र उहाँलाई प्रत्यक्ष देखेको त छैन, तैपनि अब कुनै दिनमा यसो समय मिलेछ भने भेटघाट कार्यक्रम पनि हुनेछ होइन।
सहरिया बुहारीको सबैभन्दा बढी मनपर्ने पात्र कुन हो?
मलाई चाहिँ अब यस्तो भन्नुपर्दा चाहिँ मनपर्ने अब ठ्याक्कै भन्दाखेरि मलाई सबै नै मनपर्छ, सबैले माया गर्छु मैले होइन। अब मेरो अब तिमी चाहिँ मेरो भाइ भइहाल्यो, अब तिमीलाई त 100% भइसक्यो होइन।
शाबाश बेटा।
अब अरू त्यसपछि बसन्त सर पनि ठिकै हुनुहुन्छ, अब इन्द्र पनि ठिकै छन्, तर इन्द्रको चाहिँ रोल अलिकति गुन्डा भएर होइन, अब गुन्डा उनी इन्द्रसँग मैले खेल्न आउनुपर्छ है फेरि।
अनि काका कस्तो लाग्छ मेरो बा?
तिम्रो काका पनि अलिकति हरामी टाइपको छ कि, त्यो चाहिँ अलिकति मलाई बेस्ट लाग्छ कि जहाँ गयो त्यहीँ झगडा मात्रै गरिदिने कि, फेरि उल्टा उल्टा काम मात्रै गरिदिने कि फेरि।
काकाले फेरि पल चालिसकेका छन् कि। सो गाइज होइन, मलाई यो अझ फेरि के भनिरहन भने अब यो गैरी खेत आफ्नो नाममा बनाउँछु भनेर भित्रभित्र जाल खेलिसकेका छन् होइन। सो गाइज ओके, ठिक छ, केही छैन होइन। अनि अन्तिममा के भन्न चाहनुहुन्छ ल सहरिया बुहारी सम्पूर्ण टिमलाई? ल ओके, यहीँबाट भनिदिनु त ल।
सबैजनालाई धन्यवाद छ, अझ पनि प्रगति गर्दै जानु होला। तपाईँहरूको प्रत्येक भागलाई नछुटाएर हेर्ने कोसिस मैले गर्नेछु र कुनै दिन सकेछु भने म पनि त्यहाँनिर तपाईँहरूलाई सके सक्दो सहयोग गर्नेछु भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। फेरिका दिनहरूमा पनि मेरो भाइलाई पनि धेरै धेरै माया गरिदिनु होला र मैले पनि सपोर्ट गर्नेछु।
अनि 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 यो हामीलाई मात्रै भयो क्या, यो हामी सहरिया बुहारीलाई मात्रै भनेको जस्तो भयो होइन। अनि अरू अरू दर्शकहरूलाई भन्नु पऱ्यो नि त।
सम्पूर्ण दर्शकहरूले हेर्ने जति महानुभावहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अनि सहरिया बुहारी हेरिदिनु होला, यो गरिदिनु होला, फेरि पनि हेरिदिनु होला भन्नु।
देश विदेश विदेश परदेश सरछिमेक स्वदेश जताबाट पनि छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ र अझ पनि माया गर्दै जानुहोला र हामीले पनि गर्नेछौँ। हजुरहरूको साथ सपोर्ट र माया धेरै पाएका छौँ, अझ पनि गर्दै जानुहोला। अब फेरि मिठा मिठा अब केही दिनपछि मेरो गीत पनि आउँदैछ, मैले पनि गाउनेछु, तपाईँहरूलाई खुसी दिनेछु, मनोरञ्जन दिनेछु भन्दै धन्यवाद छ तपाईँलाई।
ए एउटा कुरा छुट्यो यहाँ, फेरि के छुट्यो भने होइन, यो सबै यो पुरै भाइको कुराकानी, यो मेरो युट्युब च्यानललाई भन्दैन अब केही, मेरो युट्युब च्यानललाई
विक्रम साई ठकुरी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला, पुच्चुको दबाइदिनु होला, आङ्लालाई सब ठिकठाक गरिदिनु होला।
साई छैन, विक्रम ठकुरी मात्रै।
अनि के चलाउँछ। Bye bye.
ल ओके गाइज, सो होइन दाई हुनुहुन्थ्यो मेरो, दाइले दुई चार कुरा बोलिदिनु भयो, यसो रमाइलो क्या, यसो डाँडा पाखामा आएका छौँ हामी माथि, यहाँ ट्वाक्क पारेर घुम्न आएको, ट्वाक्क पारेर चाहिँ दाइलाई बोलाउन लागेको, आज बोलाइदिएको पनि होइन। सो गाइज ओके ठिक छ, आजको जे जस्तो भयो भने मैले अलिअलि कुरा पनि खोतल्ने प्रयास चाहिँ गरेँ होइन। अझै पनि के कस्तो छ भने मलाई त एकदमै अझै पनि रिस उठिरहेको छ, एकदमै रिस उठिरहेको छ। कोदेखि भने अब त्यो बिस्तारै भनौँला, केही छैन। त्यही सहरिया टोलीभित्र पनि एकदमै रिस उठिरहेको छ है, मलाई एकदम गाइज रिस उठिरहेको छ। शिशिरलाई किन रिस उठ्यो अब बिस्तारै खोल्नेवाला छ। 106 भाग चाहिँ गाइज नछुटाएर एकदमै बबाल आइसकेको छ, बबाल आएको छ, बबाल आउनेवाला छ, आउँदैछ सबैजनाले। तर लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै, यो अवस्था भनेको एकदमै जाडो छ, चिसो बढेको छ, सबैजनाले तातो पानी खाने, तातो कपडा लाउने अनि मजाले न्यानो गरेर सुत्नु होला र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay so guys.